हेलो, आज हाम्रो बालीको पाँचौं दिन।
आज हामी चाहिँ घर जाँदैछौँ।
फाइनल्ली आज हामी
सृजना,
Bye bye Bali.
कस्तो लाग्यो तिमीलाई बालीको तिम्रो एकदमै
एक्सपिरियन्स
उसको टुर, होलिडे टुर हैन?
होलिडे टुर रमाइलो भयो।
हामी रेडी भइसक्यौँ, सामान पनि प्याक गऱ्यौँ। त्यसपछि अब हामी यहाँबाट निस्किनको लागि रेडी छौँ। सामानहरू पनि प्याक भयो। अब हामी होटलबाट निस्किन्छौँ। हामी नेपाल जानको लागि मैले सामानहरू रेडी गरिसकेँ गाइज। रुमबाट निस्किने बेलामा मैले एउटा भिडियो बनाएँ। हामी अहिले फोर्थ फ्लोरमा छौँ। अब हामी तल ग्राउन्ड फ्लोरमा जान्छौँ। तल काउन्टरमा गइसकेपछि हाम्रो गाइड र ट्याक्सी ड्राइभरसँग फोटो पनि खिचेँ मैले। हाम्रो देशमा त दसैँ सुरु भइसकेको थियो, पर्सि पटक दसैँ थियो। अनि मैले त्यही दसैँको गानामा एउटा टिकटक बनाएँ।
मखमली गुरुधौली फुल फुल्छन् पाखैभरि, लिङ्गे पिङरा चर्खे पिङा घुम्छन् आँखैभरि, देशै रमाइलो। मखमली गुरुधौली फुल फुल्छन् पाखैभरि, लिङ्गे पिङरा चर्खे पिङा घुम्छन् आँखैभरि।
कोई बता दे, कोई बता दे, कोई बताए ना, ये मैं जानूं या तू जाने, इस बात को कोई क्या जाने।
भीगी भीगी रातों में, मीठी मीठी बातों में, ऐसी बरसातों में कैसा लगता है?
ऐसा लगता है तुम बनके बादल मेरे बदन को।
अनि अरूले सबैजनाले ब्रेकफास्ट गर्दै हुनुहुन्थ्यो। अनि त्यही टाइममा यसो बाहिर कफी लिन गएको थिएँ म। अनि समीक्षालाई भिडियो बनाइदिन लगाइदिएँ गाइज।
जान खोज्नेलाई बाटोसम्म छाडिदिने सामर्थ्य छ अब। घरिघरि महत्त्व बुझाइराख्नुको अर्थ रहेन।
त्यसपछि हामी होटलबाट नै चेकआउट भइसक्यौँ गाइज। अनि अब एयरपोर्ट जाँदैछौँ।
Time stood still, just like a photograph.
You have family also, don't forget, came to Bali. Yeah. And trolley, you can go bring to inside the trolley if you want trolley. That free. Yeah. Please make sure your own belonging in our bus. Double check your own belonging before you leave. Thank you.
Finally हामी अहिले बाली एयरपोर्ट पुग्यौँ। अब हामी गाडीबाट झरेर सामानहरूलाई ट्रलीमा राखेर हामी अब एयरपोर्टभित्र जान्छौँ।
Last night all I think about is you. Don't stop, baby, you come on.
हामीले टिकट लिइसकेपछि हाम्रो लगेजहरू आउट भइसकेपछि हामी चाहिँ यता ड्युटी फ्रीमा गयौँ। यस्तो राम्रो फुलले सजाएको थियो ड्युटी फ्री। अनि त्यहाँ गएर मैले चाहिँ यसो किन्न त खासै केही पनि थिएन गाइज, त्यति धेरै म खाना त खाँदिनँ, त्यही पनि मैले त्यहाँनिर एउटा वाइन चाहिँ किनेँ।
I got my red dress on tonight, dancing in the dark in the pale moonlight. Done my hair up real big, beauty queen style.
अनि फर्किने बेलामा बालीको एयरपोर्टमा एउटा दुईटा फोटो अनि भिडियो नबनाइकन त के मजा।
माया गर्थे संसारै भुली, म प्रेमको सारी अन्धी बनेर खेलाउन सम्झी खेलै छाड्यो। मलाई उसले सोझी देखेर के थाहा मलाई त्यो हाँसोभित्र यति ठुलो घात हुन्छ भनेर मैले बामा त्यागेर रोजेको मायाले मलाई।
त्यसपछि हामी बालीको एयरपोर्टमा प्लेनमा चढ्यौँ। अब यहाँ चाहिँ हाम्रो सिट मिलाइदिनु भनेको थियो र हामी तिनजना सँगै थियौँ। अनि मलेसियाबाट त नेपालसम्म फेरि म छुट्टै नै थिएँ, मेरो सिट चाहिँ जहिले अलग मात्रै भएको थियो हजुर। फाइनल्ली हामी मलेसिया एयरपोर्टमा ल्यान्डिङ भइसकेपछि हामी चाहिँ त्यहाँबाट झर्दैछौँ। त्यसपछि हामी प्लेनबाट बाहिर झरिसकेपछि तल झर्छौँ अनि हामी त्यहाँबाट जान्छौँ मेट्रो चढेर अर्को साइडतिर। हामी चाहिँ मेट्रोभित्र छौँ अहिले गाइज। मेट्रो पनि चढियो। अब हामी अगाडि गएर मेट्रोबाट झर्छौँ। अनि मेट्रोबाट झरेर हामी अगाडि बढ्दै थियौँ। अनि अगाडि हेरेको त यसो टक्क लाएर राजेश हमाल दाइलाई पो देखेँ मैले चाहिँ। अनि त्यहाँनिर फोटोहरू पनि खिच्यौँ। त्यसपछि हामी वेटिङ रुममा वेट गरेर बसिराखेका थियौँ अनि फोटो खिच्यौँ, खाली टाइममा के गर्ने भनेर। त्यसपछि भिडियोहरू पनि बनाएँ मैले, टिकटक बनाएँ।
मेरे जान मेरे दिलबर मेरा एतबार कर लो, जितना बेकरार हूँ मैं खुद को बेकरार कर लो, मेरी धड़कनों को समझो तुम भी मुझसे प्यार कर लो।
त्यसपछि म लिफ्टमा मजा लिँदै हिँडिरहेको थिएँ। अनि अगाडि जाँदै जाँदा त्यहाँ सरिता दिदीहरू हुनुहुन्थ्यो। अनि सरिता दिदीले मलाई देख्नुभएको थिएन। अनि मैले पोज दिँदै फोटो खिच्दै गरेको थिएँ। अनि अगाडि गएर सरिता दिदी चाहिँ के गर्दै हुनुहुन्छ भनेर यसरी सरिता दिदीको मोबाइलमा मैले चाहिँ यसो हेरेको के फोटोहरू खिच्दै गर्नुभएको रहेछ। अनि सरिता दिदीले ढक्क लाएर मलाई देख्नुभयो। त्यसपछि मलाई पछाडि हेरेर यता आउनुहोस् त पनि भन्नुभयो कि।
मेरे जान मेरे दिलबर मेरा एतबार कर लो, जितना बेकरार हूँ मैं खुद को बेकरार कर लो, मेरी धड़कनों को समझो तुम भी मुझसे प्यार कर लो।
त्यसपछि फ्री टाइममा फेरि हामीले फोटोहरू खिच्यौँ अनि मैले त्यहाँ फोटोहरू अपलोड गरेँ। फाइनल्ली अब हामी मलेसियादेखि काठमाडौँको लागि इमिग्रेसन हुँदै अगाडि बढ्दै थियौँ। अनि अगाडि हामीसँगै राजेश हमाल दाई पनि सँगै आउँदै हुनुहुन्थ्यो। अनि त्यहाँनिर मैले राजेश हमाल दाईसँग वेटिङमा टिकटक बनाएँ।
छलकिन लन्डनको चिसोले समाउला, छलकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अच्छा लेकिन।
त्यसपछि हामी वेटिङबाट अगाडि बढ्दै प्लेन चढ्न गइरहेका छौँ। अनि मैले नानुसँग गफ गर्दै गएँ।
तिमी कहाँ गएर आएको?
म इन्डोनेसिया।
कस्तो लाग्यो?
मजा आयो।
तिमीलाई हामी कस्तो लाग्यो?
हजुर, रमाइलो लाग्यो।
ऊ नानी चाहिँ सरिता दिदीको ठुलो छोरी अनि पछाडि हुनुहुन्छ नि उहाँ चाहिँ सरिता दिदीको हस्बेन्ड। अनि हामी अगाडि गयौँ। हाम्रो देशको महानायक राजेश हमाल दाई चाहिँ बिजनेस क्लास सिटमा बस्नुभएको छ। यहाँ पनि मेरो सिट चाहिँ अलग नै थियो। अनि म त हाम्रै ग्रुपको साथीभाइहरूसँग मिल्ने भएर म मेरै साथीहरू भएको ठाउँमा तिनजना हामी एउटै सिटमा बस्यौँ, टिकटक बनायौँ, रमाइलो गऱ्यौँ।
छोरी मान्छेहरू किन यति राम्रा हुन्छन्, किन यति आकर्षित हुन्छन् मान्छेहरू? हुन्छन् त, उनीहरूले मेहनत कम गरेको छ। उनीहरूको छेउबाट बाटो क्रस गरेर त सरर पर्फ्युम बास्ना आउँछ, कपालतिरबाट हरर स्याम्पू बास्ना आउँछ। यता क्रिम हेर्नुपर्छ फेरि, sunscreen, moon cream, day cream, night cream, fight cream, नङ पालिस, यता पालिस उता पालिस, कम्ता खर्च गरेको छ, कम्ती मेहनत गरेको छ त्यसको लागि। तिमीहरूलाई के थाहा बुङ्गाहरू, दारी काट्ने एक महिना लाग्छ, शरीरबाट डुङ्ग पसिना गनायो, त्यतिकै डाहा गरेर हुन्छ।
सास फेरे जस्तो लाग्छ, तर भन्छन् मरिसके, तेरो भाग्य यति नै हो, भोग चलन गरिसके, सदाको भाग्य मेरो, मर्ने बाँच्ने ठेकान छैन, भाग्य फाटे। दीवानों को आते हैं क्या क्या बहाने, दीवानों को आते हैं क्या क्या बहाने, खुदा भी न जाने तो हम।
अनि यहाँनिर हामी आफ्नै पारामा छौँ रमाउँदै।
ओ शहनाइयाँ लहराती है, महकी हवा गुनगुनाती है तन्हाइयाँ।
हामी चाहिँ आज बालीबाट काठमाडौँ फर्किँदै हाम्रो देश नेपालमा।
फर्किँदैछौँ।
कस्तो लाग्यो तिमीलाई बाली?
ठिकै, राम्रै, एभरेजमा। तपाईँलाई कस्तो लाग्यो? तपाईँ पनि फर्स्ट टाइम।
मलाई त नेपाल जस्तै लाग्यो। अब हामी यहाँ प्लेनमा बसिसक्यौँ।
खानेकुरा नमिठो, अरू राम्रो छ। खानेकुरा चाहिँ हामीले कसैलाई पनि मन परेन, नेपालीहरूलाई खानेकुरा मन पर्दैन रहेछ बालीमा स्पेसली।
अब हामी अगाडि बढ्यौँ। मलेसियाबाट मलेसियालाई हामी बाई बाई गर्दैछौँ गाइज। अब हामी मलेसियाको सुन्दर दृश्य हेर्दै आकाशमा सरर उड्दैछौँ। रात परेको छ, हामी एकदम मस्त इन्जोय गर्दै हिँड्छौँ। ल आकाशबाट हामी मलेसियाको दृश्य हेर्दाखेरि एकदमै सानो सानो घरहरू देखिराखेको थियो। अनि त्यसपछि रात पर्यो, केही देखिँदैन गाइज। अब हामी मस्त मस्त अगाडि बढ्दैछौँ। अनि त्यसपछि हाम्रो खाना आउँछ, हामी खाना खान्छौँ। घुम्न मलाई लाग्दछ र फर्की आइयो काठमाडौँ सहर, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। यही पापी सहरमा हो मेरो माया हरायो। यो गीत चाहिँ मलाई साह्रै नै मनपर्छ, त्यही भएर मलाई गाउन त आउँदैन, त्यही पनि जस्तो जानेछु त्यस्तै गाइदिएँ गाइज। त्यसपछि फाइनल्ली हामी सेफली ल्यान्डिङ भयौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा। त्यसपछि सामानहरू निकालिसकेपछि हामी बाहिर निस्कन्छौँ। बाहिर निस्किसकेपछि हामी 12 जनाको ग्रुप आफ्नो गन्तव्यतर्फ लाग्छौँ। यो मेरो दसैँ भ्याकेसनको बाली टुरको भिडियो हो। अरू बाँकी म कुनै ठाउँमा गएँ भने मेरो भिडियोहरू अपलोड गर्नेछौँ। त्यसै गरी 2082 सालको आउँदै गरेको पर्सिको दसैँको धेरै धेरै शुभकामना सबैजनालाई, देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई। मनमा एक किसिमको सकारात्मक सोचले भरिपूर्ण होस्। Bye, good night.